24 जुन 2026 को साँझ भेनेजुएलाले आफ्नो 125 वर्षभन्दा बढी समय यताकै सबैभन्दा ठूलो विपत्तिको सामना गर्यो। त्यो दिन देशभर सन् 1821 को काराबाबो युद्ध दिवसको स्मरणमा देशभर राष्ट्रिय बिदा थियो। अधिकांश मानिसहरू घरमा परिवारसँग रमाइरहेका समयमा शक्तिशाली भूकम्प गएको थियो। त्यसैले पनि धेरै मानिसको घरमै च्यापिएर मृत्यु भएको थियो। लगातार आएका दुई शक्तिशाली भूकम्पले देशलाई तहस नहस बनाएको छ। राजधानी काराकास र आसपासका क्षेत्रमा यसको सबैभन्दा ठूलो असर देखिएको छ, जहाँ धेरै भवनहरू क्षतिग्रस्त भएका छन् र पूर्वाधारमा गम्भीर क्षति पुगेको छ। भूकम्पका कारण यो समाचार तयार पार्दासम्म 235 को मृत्यु र हजारौं घाइते भइसकेका छन्। मृतकको संख्या अझै बढ्न सक्ने प्रारम्भिक जानकारीहरू प्राप्त भएका छन्। सरकारले प्रभावित क्षेत्रमा राहत तथा उद्धार कार्यलाई प्राथमिकता दिँदै थप क्षति न्यूनीकरणका लागि आपतकालीन संयन्त्र सक्रिय पारेको बताएको छ। अन्तर्राष्ट्रिय सहायता पनि आवश्यक पर्न सक्ने संकेत गरिएको छ। यो भूकम्पबारे जान्ने प्रयास गरौँ।
भूकम्प स्थानीय समयअनुसार साँझ 6 बजे लगत्तै गएको थियो। अमेरिकी भूगर्भ सर्वेक्षण USGS का अनुसार पहिलो भूकम्प 7.1 म्याग्निच्युडको थियो। यसको केन्द्रबिन्दु देशको क्यारेबियन तटीय क्षेत्रमा पर्ने मोरोन क्षेत्रको राजधानी काराकासबाट करिब 168 किलोमिटर पश्चिममा रहेको थियो। त्यो क्षेत्रमा केन्द्रबिन्दु भएर गएको भूकम्पको गहिराई 22 किलोमिटर मापन गरिएको छ। यो भूकम्पको केही सेकेन्डमै अझ थप शक्तिशाली अर्को भूकम्प गएको थियो। USGS का अनुसार केही सेकेन्डपछि नै गएको भूकम्प अघिल्लो भन्दा थप शक्तिशाली थियो, जुन 7.5 म्याग्निच्युडको थियो। दोस्रो पटक गएको भूकम्पको गहिराई अघिल्लोको भन्दा 10 किलोमिटर बढी थियो। केन्द्रबिन्दु मोरोनबाट 16 किलोमिटर दक्षिण पश्चिममा रहेको सो भूकम्पको केन्द्रबिन्दु मोरोनबाट 16 किलोमिटर दक्षिण पश्चिममा रहेको थियो। यसरी लगातार गएका दुई शक्तिशाली भूकम्पका कारण भेनेजुएलामा ठूलो संख्यामा मानवीय र व्यापक भौतिक क्षति भएको छ। मानिसहरू पहिलो धक्काबाट सुरक्षित रहन नपाउँदै र के भइरहेको छ भनेर थाहा नपाउँदै मात्र 10 सेकेन्डपछि अर्को शक्तिशाली भूकम्प गएका कारण पनि क्षति बढेको थियो। सबैभन्दा ठूलो क्षति राजधानी काराकासमा देखिएको थियो। भूकम्पपछि करेबियन क्षेत्रका केही भागमा सुनामीको चेतावनी पनि जारी गरिएको थियो। भत्किएका गगनचुम्बी भवन र संरचनाहरूभित्र अझै पनि सयौंदेखि हजारौंको संख्यामा मानिसहरू फसिरहेको र बेपत्ता बनेको आशंका गरिएको छ। उद्धार टोलीहरू दुर्गम र प्रभावित क्षेत्रमा पुग्ने क्रम जारी छ। भूकम्पपछि लगातार पराकम्पन गइरहेको र ठूला भवनहरूलाई पहिलेकै भूकम्पको धक्काले कमजोर बनाइदिएको छ। भूकम्पको धक्काले जीर्ण बनाइएका संरचना, बाटाहरू भत्किएको र संचार पनि टुटेका कारण उद्धार र राहतमा निकै कठिनाई भइरहेको बताइएको छ। भौतिक पूर्वाधार र संरचनागत क्षतिको हिसाबले देशको राजधानी काराकास र तटीय क्षेत्र बढी प्रभावित देखिन्छ। देशमा महाविपत्ति लगत्तै सरकार र सुरक्षा निकायहरूले थप क्षति हुन नदिन र नागरिकको सुरक्षाको लागि विभिन्न आपतकालीन कदमहरू चालेका थिए। काराकासमा रेल सेवा र सार्वजनिक यातायातका साधनहरू प्रभावित भएका छन्। विद्यालय तथा शिक्षण संस्थाहरू बन्द गरिएको छ। भूकम्पका कारण बिजुलीका पोलहरू ढलेका र सञ्जालका टावरहरू भत्किएकाले धेरै क्षेत्रमा विद्युत र टेलिफोन सेवा पूर्ण रूपमा ठप्प छ। प्रभावित क्षेत्रहरूमा राष्ट्रिय आपतकालीन सेवा, सेना, प्रहरी, रेडक्रस र स्थानीय स्वयंसेवकहरू सम्मिलित टोलीहरूले भग्नावशेष पन्छाउँदै जीवितै रहेकाहरूको आशंकामा खोजी र उद्धार कार्यलाई तीव्र बनाएका छन्। उद्धारकर्ताहरूले राजधानी काराकास र नजिकैको तटीय सहरमा भत्किएका भवनहरूको भग्नावशेषभित्रबाट मानिसहरूले सहयोग मागिरहेको आवाज आइरहेको समेत सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अझै पनि ठूला भवनहरूभित्र पुरिएको र च्यापिएको अवस्थामा मानिसहरू उद्धारको पर्खाइमा छन्। भूकम्पका कारण ठूलो संख्यामा मानिसहरू घरबारविहीन भएका छन्। भूकम्पपछि पनि बारम्बार पराकम्पनहरू गइरहेकाले मानिसहरू डरले सडकमै रात बिताउन बाध्य छन्। राजधानी काराकाससँगै अन्य 5 क्षेत्र भूकम्पका कारण नराम्ररी प्रभावित भएको छ भने भेनेजुएलाको मुख्य अन्तर्राष्ट्रिय विमानस्थलमा गम्भीर क्षति पुगेको छ। गम्भीर क्षतिका कारण विमानस्थल बन्द गरिएको छ। विमानस्थलको टर्मिनलभित्रबाट लिइएका भिडियोहरूमा छतबाट धुलो र भग्नावशेष खसिरहेको देख्न सकिन्छ। यसले राहत र उद्धारको कार्यलाई कठिन बनाइदिएको छ। राजधानी काराकासबाट सयौं किलोमिटर पर रहेका ठूला ठूला होटलहरू पनि भत्किएका छन्। त्यहाँ भौतिकसँगै मानवीय क्षति पनि भएको आशंका गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दुई ठूला भूकम्पपछि कम्तीमा अहिलेसम्म 30वटा पराकम्पनहरू गइसकेको जनाएका छन्। काराकास क्षेत्रमा विद्युत कटौती र इन्टरनेटमा अवरोध भएका कारण क्षतिको वास्तविक अवस्था मूल्याङ्कन गर्न कठिन भइरहेको बताइएको छ। काराकासका अल्टामिरा र लोस पालोस गान्द्रेस क्षेत्रहरू सबैभन्दा बढी प्रभावित भएको बताइएको छ। यी भूकम्पका धक्का सयौं किलोमिटर टाढा रहेको छिमेकी देश कोलम्बियाको राजधानी बोगोटासम्म पनि महसुस गरिएको बताइएको छ। अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजले उद्धारकर्ताहरू जीवित मानिसहरूसम्म पुग्न निरन्तर काम गरिरहेको र America, Dominican Republic, El Salvador, Mexico र कतारबाट सहयोग प्राप्त गरिएको विषय जानकारी गराएकी छिन्। यसले विश्वका विभिन्न देशबाट भेनेजुएलामा उद्धार र राहतका लागि सहयोग सुरु भएको देखिन्छ। अन्तरिम राष्ट्रपति रोड्रिगेजले देशमा आपतकालको घोषणा गरेकी छिन्। भेनेजुएला राजनीतिक अन्यलताका बीचमा प्राकृतिक विपत्तिमा पनि फसेको छ। भेनेजुएलामा अहिले राजनीतिक अनिश्चितता छ। गत जनवरीमा मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्न आदेश दिएका थिए। त्यसपछि अमेरिकी सेना भेनेजुएलाभित्रै प्रवेश गरी राष्ट्रपति मदुरोलाई नियन्त्रणमा लिएर अमेरिका पुर्याएको थियो। सो घटनापछि दुई देशका बीच सम्बन्ध चिसिएको थियो। तर अहिले विपदको समयमा भेनेजुएलालाई सहयोग गर्दै अमेरिकाले सम्बन्ध सुधारको प्रयास गरेको बताइन्छ। त्यसैले हुन सक्छ भूकम्प गए लगत्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका हर किसिमको सहयोग गर्नका लागि तयार रहेको प्रतिक्रिया दिएका थिए। अमेरिकाले 15 करोड अमेरिकी डलर सहायता उपलब्ध गराउने बाचा गरिसकेको छ। यस्तै खोजी र उद्धारका लागि र ढुवानीका लागि प्रयोग हुने जहाजहरू र विमानहरूको पनि सहायता उपलब्ध गराउने अमेरिकाले बताएको छ। अमेरिकाले यही अवसरमा राजनीतिक सम्बन्धलाई आफ्नो पक्षमा पार्ने प्रयास गरेको पनि देखिन्छ। भेनेजुएलामा यस्ता विपत्तिहरू पटक पटक आउने गरेको छ। यसका पछाडि केही प्राकृतिक भूबनोट कारण रहेको बताइन्छ। भेनेजुएला दुईवटा टेक्टोनिक प्लेटहरू जोडिने स्थानमा अवस्थित छ र यी दुई प्लेटहरू बीचको घर्षण अचानक छुट्दा भूकम्प जाने गरेको बताइन्छ। युएसजीएसका अनुसार घर्षणका कारण दुईवटा मध्ये कुनै प्लेट टुक्रिँदा उक्त क्षेत्रमा भूकम्प पैदा हुने गरेको छ। कुल 2 करोड 80 लाख जनसङ्ख्या रहेको भेनेजुएलामा अधिकांश मानिसहरू देशको उत्तरी क्षेत्रमा बसोबास गर्छन्। राजधानी काराकासमा मात्रै करिब 50 लाख मानिसहरूको बसोबास रहेको बताइन्छ। ठूलो जनघनत्व रहेका कारण पनि भौतिक क्षतिसँगै ठूलो मानवीय क्षतिको आकलन गरिएको छ। सरकारका लागि पहिलो प्राथमिकता प्रभावित नागरिकको उद्धार, घाइतेको उपचार र सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने रहेको छ। यसले मानव जीवनदेखि अर्थतन्त्र, पूर्वाधार, उद्योग, व्यापार लगायतका क्षेत्रमा ठूलो असर पारेको छ। सुरक्षित बसोबास, सफा खानेपानी, खाद्यान्न, शौचालय र स्वास्थ्य सेवा समेत चुनौतीपूर्ण बनेको छ। बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती महिला र दीर्घरोगीहरूले सबैभन्दा बढी जोखिम बेहोर्नु परेको समाचारहरूमा जनाइएको छ। भेनेजुएलामा आएको यो भूकम्प एउटा प्राकृतिक घटनासँगै देशको सामाजिक, आर्थिक र मानवीय अवस्थामाथिको ठूलो सङ्कट हो। भेनेजुएला जस्तो पहिलेदेखि नै आर्थिक र राजनैतिक चुनौतीसँग जुधिरहेको देशको लागि यो पुनर्स्थापनाको यात्रा अझ कठिन बन्ने देखिन्छ।